नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले बजेटका विषयमा सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै जनताको आँखामा छारो हालेर शासन गर्न सकिन्छ भन्ने मनोकांक्षाबाट सरकार ग्रसित छ भन्ने ठोस प्रमाण बजेट वक्तव्यले प्रस्तुत गरेको आरोप लगाएको छ। बजेटमा समावेश गरिएका योजना कार्यान्वयन गर्ने अवस्था र क्षमता नरहेको र भ्रमको खेती गरेर जनमत प्रभावित गर्ने काम सरकारी दुराशय बजेट वक्तव्यमा चाहिँ प्रकट रहेको भनेर कङ्ग्रेसले जिकिर गरेको छ। यस बजेटबाट प्रतिनिधित्व बिना कर लगाउन नहुने, लोकतन्त्रको आधारभूत मान्यता मिच्ने परम्परा बसाउने कार्य भएको भनेर धेरै विज्ञहरूले पनि बजेटको खण्डन गर्दै आएका छन्। यस्ता गलत अभ्यासको दूरगामी नकारात्मक असर शासन र अर्थव्यवस्थामा पर्ने अर्थविदहरूको तर्क पनि छ। उता मुलुकको राजनीतिक कोर सर्वोच्च अदालतको संवैधानिक इजलासभित्र प्रवेश गरिसकेको छ। विघटित प्रतिनिधि सभाका 146 जना सांसदहरूले दायर गरेको रिट निवेदन उप सर्वोच्चमा घनीभूत बहस भइरहेको छ। संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको विषयबाट सुरु भएको पछिल्लो राजनैतिक प्रक्रिया अब कसरी अगाडि बढ्ला, आज यिनै समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। डाक्टर रिजाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यहाँहरूले सरकारको वैधानिकतामाथि नै प्रश्न उठाइरहेको बेला यही सरकारले ल्याएको पूर्ण आकारको बजेट नै असंवैधानिक भन्नुभयो। सरकारको वैधतामाथि जोडेर कि बजेट आफैमा अवैधानिक भन्न खोज्नु भएको?
सरकारको वैधता र बजेट सँगै जोडियो नि त। जुन सरकारले आफ्नो वैधानिकता गुमाएको छ त्यो सरकारलाई बजेट प्रस्तुत गर्ने अधिकार रहन्न। सरकारले वैधानिकता यसै गुमाएको पनि होइन। सरकारले, मैले यो एकदम सचेत मनबाट र ठाउँ ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सुरुदेखि नै यो बेसिकली स्किमिङ कसरी यो प्रतिनिधि सभालाई फेरि विघटन गर्न सकिन्छ भनेर, विघटित प्रतिनिधि सभालाई संवैधानिक भएन, संविधानभन्दा बाहिर गएर भयो भनेर उहाँले पुस 5 गते गरेको विघटनलाई अदालतले बदर गरिदियो। अदालतले बदर गरेपछि फर्किएर हामी फेरि प्रतिनिधि सभामा पुग्यौँ। उहाँले प्रतिनिधि सभालाई काम गरिदिनु भएन। यस्तो लाग्थ्यो कि अब उहाँलाई एउटा बदलाको भावले हिँड्नु भएको छ। यो प्रतिनिधि सभा नै उहाँका लागि सबैभन्दा ठुलो प्रतिशोध साध्नुपर्ने ठाउँ भयो जसरी प्रधानमन्त्री पदमा बसेको मान्छेले आफ्नो उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व संसद मार्फत पुरा गर्ने हो। हाम्रो संविधानले त्यही लेखाएको छ। उहाँ पनि नेपाली जनताले उहाँलाई चुनेर पठाउँदाखेरि पहिले झापा 5का जनताले उहाँलाई पठाए। झापा 5का जनताले पठाएको ठाउँबाट उहाँलाई उहाँको गठबन्धनले पहिले प्रस्तावित गर्यो, प्रधानमन्त्री बन्नुभयो र विश्वासको मत उहाँले पाउनु भएको थियो त्यही प्रतिनिधि सभामा हो नि। त्यो प्रतिनिधि सभाले बनाएको प्रधानमन्त्रीले प्रतिनिधि सभामा चाहिँ विश्वास गर्ने, प्रतिनिधि सभालाई सक्ने अनि मेरो वैधानिकता रहन्छ भन्ने मिलेन। त्यसैले एउटा कुरा मैले त्यो राख्न चाहेँ। अहिले त यो कुरा राजनीतिकै भयो। अर्को एउटा विषय, प्रधानमन्त्रीलाई संसदमा फर्किनु परेपछि प्रधानमन्त्रीले पहिले विश्वासको मत लिनु भएन। जब विश्वासको मत लिने ठाउँमा पुग्नुभयो, उहाँले विश्वासको मत लिने भन्दा पनि प्रतिनिधि सभालाई छिट्टै कसरी विघटन गर्न सकिन्छ भन्ने सोचबाट संसदको अधिवेशन, नियमित अधिवेशनलाई छलेर विश्वासको मत मात्रै लिने अधिवेशनका रूपमा प्रतिनिधि सभालाई बोलाउनु भयो। विश्वासको मत लिने अधिवेशन एक दिनका लागि लग्यो, उहाँले विश्वासको मत पाउनु भएन। त्यस पछाडि संसदमा प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यो प्रधानमन्त्री बनेपछि सामान्य मान्यता के हो भन्दा दुई अनुसार प्रधानमन्त्री बनेन, बहुमत दुई या दुईभन्दा दलको भएन भनेपछि सबैभन्दा ठुलो दलको प्रधानमन्त्रीले बहुमतका लागि काम गर्ने हो, बहुमतका लागि सबैको सहयोग जुटाउने हो, त्यसका लागि 30 दिनको समय रहन्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने मान्यताबाट संविधानमा त्यो प्रावधान राख्नु। उहाँले प्रयत्न गर्नु भएन, प्रयत्न गर्ने उहाँले आवश्यकता ठान्नु भएन।
हजुर
प्रयत्न नगरे मात्रै होइन कि प्रयत्न गर्नु उहाँको जिम्मेवारी थियो। सबैभन्दा ठुलो राजनीतिक दलको नेताको रूपमा उहाँले लिएपछि उहाँ
डाक्टर रिजाल, म यो विषयमा यहाँसँग प्रवेश गर्छु केही समयपछि। म बजेटकै सन्दर्भमा सुरुमा म यहाँसँग केन्द्रित रहेँ। त्यसो भए विकल्प के थियो त?
सानो एक मिनट दिनुहोस्,
देश बजेटविहीन पनि त रहन सक्दैन थियो होला नि।
बुझ्यो, मैले एक मिनट समय दिनुहोस्, म टुङ्ग्याउँछु अनि तपाईँको यो प्रश्नको उत्तर पनि त्यसपछि सुरु गर्छु। त्यस पछाडि उहाँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि विश्वासको मत लिनका लागि काम गर्दै जाने, तर त्यो बिचमा नीति सरकारको नीति कार्यक्रम नियमित अधिवेशन बोलाउने, नीति कार्यक्रम लिएर आउने, पूर्व बजेट छलफल गर्ने, बजेट लिएर आउने, बजेट संसदबाट पारित हुने क्रममा अगाडि बढ्दै जाँदाखेरि, छलफल हुने क्रममा अगाडि बढ्दै जाँदाखेरि उहाँले विश्वास जुटाउन पनि सक्नुहुन्थ्यो। विश्वास जुटाउनु भएको भए विश्वासको मत प्राप्त गरेर बहुमतको प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। नभएको भए अनि उहाँले 30 गतेभित्र विश्वासको मत नपाएपछि मात्रै अनि 76को 5 को प्रक्रिया प्रारम्भ हुन्थ्यो। त्यसको सट्टा मिलो मतमा प्रतिनिधि सभा विघटन गराएर संसदलाई छलेर बजेट ल्याउने काम गर्नुभयो, त्यो गल्ती भयो। अब तपाईँको पछिल्लो प्रश्न के बजेटविहीन त रहन सक्दैन नि देश भनेर भन्नुभयो। अब संविधानले गरेको परिकल्पना के भन्दाखेरि जेठ 15 गते सङ्घीय संसदमा सरकारले बजेट प्रस्तुत गर्नेछ भनेर, त्यसको जेठ 15 भन्ने अंश चाहिँ पढ्ने, सङ्घीय संसद भन्ने अंश चाहिँ नपढ्ने कुरा उचित भएन। सङ्घीय संसदलाई जेठ 15 सम्म जोगाइराख्ने काम पनि प्रधानमन्त्रीको थियो। प्रधानमन्त्रीलाई त्यो सुविधा थियो। प्रधानमन्त्रीले विश्वासको मत त्योभन्दा अगाडि लिनुपर्ने खण्ड थिएन। जेठ 15 मा बजेट प्रस्तुत गरेर त्यसपछि जान सक्नुहुन्थ्यो, त्यसैले त्यो काम पनि गर्नु भएन। अर्को कुरा, आजको दिनमा अब चुनावमा होमिया भन्नुभएको छ उहाँले। सरकारलाई आचार संहिता पनि त लाग्ला नि त। आचार संहिता लाग्छ सरकारलाई भने ठुल्ठुला आयोजनाहरू अथवा के भयभरको लामो फेरिस्त प्रस्तुत गर्ने भन्दा अहिले कोरोनाको कहरमा जनता भए हुनाले यसबाट उम्कनका लागि कसरी तत्काल गर्नुपर्ने कामहरू र पुराना कार्यक्रमहरूको निरन्तरताका रूपमा उहाँले प्रस्तुत गर्नुभएको भए अनि अदालतमा विचाराधीन मुद्दा जसरी टुङ्गो लाग्थ्यो त्यही अनुसार अगाडि बढ्न सकिन्थ्यो। त्यो नगरेर उहाँले एकातर्फ चाहिँ अहिले चलिरहेका कार्यक्रमहरूलाई यति लामो भाषण गर्नुभएको छ कि 3 घन्टा 2.75 घन्टा भाषण गर्नुभयो, सधैँभन्दा 1.5 गुणा बढी छ, छिट्टै बोल्नुहुन्छ अर्थमन्त्रीजी, प्रष्ट बोल्नुहुन्छ, राम्रो बाणी छ। त्यसै गर्दा पनि उहाँलाई झन्डै 2.75 घन्टामा 503वटा बुँदामा बजेट प्रस्तुत गरेको छ। अनि सानसाना योजनाहरू पनि अब भर्खरै सुरु हुन थालेछ, गजबको सरकारले गर्यो कि भन्ने भ्रम छर्न सकिन्छ कि भन्ने एकातिर छ भने अर्कोतर्फ यस्ता योजनाहरू कुरा गरेको छ, 4 वर्ष यो गर्छौँ, 5 वर्ष यो गर्छौँ, 3 वर्ष यो गर्छौँ, 10 वर्ष यो गर्छौँ भने भर्खर चुनाव जितेर आएको सरकारले चाहिँ प्रस्तुत गर्नुभएको छ, यो उचित भएन। मतदातालाई फेरि आँखामा छारो हालेर अघिल्लो निर्वाचनमा जसरी मत बटुल्न सकेका थियो, अनुमोदन बटुल्न सकेका थियो, त्यही उद्देश्यका साथ आएको छ भन्ने भनाइ हो मेरो।
अब यो जनताको आँखामा छारो हालेर शासन गर्न सकिन्छ भन्ने मनोकांक्षाबाट सरकार ग्रसित छ भन्ने ठोस प्रमाण बजेट वक्तव्यले प्रस्तुत गरेको भन्ने यहाँहरूको आरोपको आधार चाहिँ के त?
पहिलो कुरा मैले तपाईँलाई भन्छु, समग्र खर्च सरकारले 1648 अर्ब प्रस्तावित गरेको छ। सरकारले नै प्रस्तुत गरेको, मेरो आँकडा होइन, सरकारले प्रस्तुत गरेको बजेटको दस्तावेजमै अथवा आय व्ययको अनुमानको दस्तावेज जे भन्नुहुन्छ 1265 असार मसान्तसम्म खर्च हुन्छ, 1265 अर्ब खर्च हुन्छ भनेर भनेको छ। अब जेठ 15 गतेको दिनमा जुन दिन सरकारले बजेट प्रस्तुत गर्यो त्यो दिन बेलुकीसम्म महालेखा निरीक्षकले प्रकाशित गरेको आँकडामा 859 अर्ब रुपियाँ मात्रै खर्च भएको छ। 859 अर्बबाट डेढ महिनाभित्र झन्डै 4 अरब खर्च गर्छु भन्ने, अनि त्यस पछाडि अर्को वर्ष चाहिँ 12बाट एकैपल्ट 16 पुर्याउन सक्छु भन्दाखेरि यो न सरकारको क्षमता छ, न गर्न सक्छ, न अहिले योभन्दा पहिले कहिले गयो। अहिलेसम्म यो सरकार बनेदेखि अहिले त आफ्नै पार्टी छिन्नभिन्न अवस्थामा, आफ्नो गठबन्धन छिन्नभिन्न अवस्थामा बहुमत गुमाएर हिजो 2/3 झन्डैको समर्थन लिएर, अरू पार्टीका पनि समर्थन लिएर, अरू पार्टीका मानिसलाई पनि सरकारमा सामेल गराएर काम गरेको बेला पनि कहिले सरकारले लक्ष्य अनुसारको खर्च गर्न सकेन। जहिले पनि अत्यन्त न्यून खर्चको सरकारको चालु खर्च भयो सरकारले भने जस्तै, तर पुँजीगत खर्चमा सरकारले कहिले पनि 250 अर्ब पुर्याउन सकेन। पहिलो वर्ष उहाँले 241 अर्ब खर्च गर्नु, अर्को वर्ष पुँजीगत खर्च 239 अर्ब खर्च गर्नुभयो। योपल्ट 251 गर्छु भन्नुभएको छ। 251 गर्न सक्ने सम्भावना अहिलेसम्म किन देखिन्न भने जेठ 15 गतेसम्म उहाँहरूले पुँजीगत खर्च 133 अर्ब गर्नुभएको छ। 133 अर्बबाट एकैपल्ट के राखे झन्डै 120 अर्बले डेढ महिनामा खर्च गरेर 251 अर्ब पुर्याउन सक्छु भन्ने उहाँहरूले भन्नु पनि उचित भएन। बरु त्योभन्दा अगाडि उहाँहरू सरकारमा आउनुभन्दा अगाडिको सरकारले शेरबहादुर देउवा प्रधानमन्त्री रहेको निर्वाचनका लागि लागेको सरकारले पनि त्योभन्दा बढी 271 अर्ब जति पुँजीगत खर्च गरेर, त्यसरी पुँजीगत खर्च गर्न सक्ने क्षमता उहाँलाई त्यत्रो ठुलो समर्थन प्राप्त हुँदाखेरि गठबन्धन मात्रै होइन, दुईटा पार्टी मिलेर एउटा ठुलो पार्टी बन्यो, त्यसपछि अरू पार्टीलाई पनि सरकारमा लिनुभएको थियो, त्यो बेला पनि कहिले प्रदर्शित नगरेको क्षमता अनि यो वर्ष कसरी प्रदर्शन गर्नुहुन्छ भन्ने हामीले पत्याउने। त्यसैले यो अङ्क ठुलो बनाएको छ। अब अहिले के भन्नुहुन्छ भन्दाखेरि यो वर्ष 251 गर्छु, अर्को वर्ष 374 अर्ब खर्च गर्छु भने 374 अर्ब खर्च गर्न सक्ने क्षमता छैन, कार्यक्रम त्यसरी बनाएको छैन, निर्वाचनको आचार संहिताले पनि कतिपय कुरा रोकिने हुन्छ। त्यस्तो बेलामा अनि फेरि त्यसका लागि स्रोत साधनको जोहो गर्ने पनि हैसियत उहाँहरूसँग छैन। त्यस कारणले गर्दाखेरि यो नक्कली सपना बाँड्ने बजेट हो भन्न खोजेँ मैले।
अब यो शिक्षालाई सबैभन्दा प्राथमिकता राखिएको देखिन्छ। पर्यटन, खेलकुद, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत कर्जा उपलब्ध गराउने भन्ने कुरा, कृषि सिँचाइ क्षेत्र पनि प्राथमिकता दिएकै छ। बजेटमा समावेश गरिएका योजना कार्यान्वयन गर्ने क्षमता नरहेको र भ्रमको खेती गरेर जनमत प्रभावित गर्ने भन्ने सरकारी दुराशय बजेटमा रहेको भन्ने यहाँहरूको कुरा चाहिँ जस्तो विगतमा हेर्ने हो भने पनि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा ल्याएका बजेटलाई पनि यस्तै किसिमको यहाँहरूको प्रतिक्रिया थियो। कतै यो प्रतिक्रिया चाहिँ रेडिमेड प्रतिक्रिया होइन भन्ने पनि।
एकदमै भनेको थिएन, एकदम भनेको थिएन, त्यसरी नभन्नु। मनमोहन अधिकारीजीले ल्याएको बजेट भनेको त्योभन्दा अगाडि निर्वाचन भएपछि बजेट थियो, त्यसलाई पूरक बजेटका रूपमा मङ्सिर, कार्तिक मङ्सिरको महिनामा उहाँले बजेट लिएर आउनुभयो हो। त्यसैले त्यो बजेटबारे गरिएको टिप्पणी र आलोचना फरक खालको थियो। यो पालिको बजेटको बारेमा गरिने टिप्पणी र आलोचना निश्चित रूपमा फरक छन्। मैले तपाईँलाई अर्को पनि के भन्दाखेरि सरकारले खर्च किन गर्न सक्दैन भन्ने अर्को आधार पनि तपाईँलाई भन्छु। सरकारले राजस्वको जुन लक्ष्य राखेको छ त्यो राजस्वको लक्ष्य पुरा हुन सक्दैन। सरकार अहिले 960 अर्ब यो वर्षको अन्तिमसम्म उठाउँछु भन्छ। अहिलेसम्म जेठ 15सम्म 778 अर्ब उठ्यो। अब 960बाट अर्को वर्ष 1152 अर्ब म राजस्व उठाउँछु भनेर भन्छ। अब सरकारले नै आफै इन्फ्लेटेड गरेर देखाउँदाखेरि पनि यत्रो महामारीको बिचमा 6.5%ले अर्थतन्त्र वृद्धि हुन्छ, 6.5%को मुद्रास्फीति हुन्छ भन्छ, अनि 20%ले राजस्व बढ्छ। त्यो पनि संशोधित अनुमानभन्दा, संशोधित अनुमान पनि नपुग्ला भन्ने लाग्छ, त्योभन्दा 20%ले बढ्छ भन्दा कुन दुनियाँमा सरकार छ? यसरी कोरोनाको दोस्रो लहरबाट कहिले मुक्त होला भन्ने हामी सारा मान्छेको चिन्ता छ। पहिलो डोज खोप लगाएका मानिसहरू दोस्रो डोज कहिले खोप लगाउन पाइन्छ भनेर बस्नु भएको छ। म्याद सकिन थाल्यो दोस्रो डोज लाउने, पहिलो डोजै नपाएको यत्रो ठुलो सङ्ख्यामा देशभरि मानिसहरू हुन्छ। अहिले बल्ल सङ्क्रमणको वृद्धि दर कम हुन थाल्यो। सङ्क्रमण अहिले पनि पिकमा पुगेको छैन, पिकमा पुगेपछि अनि बल्ल आधी बाँकी भाग रहन्छ। यस्तो अवस्थामा सङ्क्रमणको वृद्धि दर मात्रै कम हुँदाखेरि कसरी उहाँहरूले यो सबै काम गर्न सक्नुहुन्छ, राजस्व यति उठाउन सक्नुहुन्छ भन्ने त्यो पनि आधार छैन। राजस्व उठाउने मात्रै होइन, सरकारले अनि बजेट न्यूनलाई खर्च गर्नका लागि के भन्छ भन्दाखेरि हामी वैदेशिक ऋण 309 अर्ब लिएर आउँछौँ, वैदेशिक सहायता हामी वैदेशिक अनुदान 63 अर्ब लिएर आउँछौँ, अनि आन्तरिक ऋण 250 अर्ब परिचालित गर्छौँ भनेर सरकारले अघिल्लो वर्ष 61 अर्ब लिएर आउँछु भन्यो, 27 अर्ब वैदेशिक अनुदान आयो। भने 61 62 हरेक वर्ष हेर्नुहोस्, यो वर्ष मात्रै त्योभन्दा अगाडि त्योभन्दा अगाडि त्योभन्दा अगाडि उहाँहरू सरकारमा असाध्यै बलशाली सरकार बने पछाडि पनि उहाँहरूको वैदेशिक अनुदान जुटाउने क्षमता सबैको अगाडि स्पष्ट छ। त्यस्तै वैदेशिक ऋण कहिले पनि 165, योपालि संशोधित अनुमान 165 भन्नुहुन्छ, उहाँले 150 पनि पुर्याउन सक्नु भएको छैन। योपालि भन्नुहुन्छ 300 अर्ब रुपियाँ वैदेशिक ऋण लिएर आउँछु भनेर। अब वैदेशिक ऋण पनि उठाउन नसक्ने, वैदेशिक अनुदान पनि भने जस्तो नआएपछि अनि आन्तरिक ऋण उठाउनु पर्ने हुन्छ। आन्तरिक ऋण उहाँहरूले 250 अर्ब उठाउँछु भनेर यसले बजारमा निजी क्षेत्रसँगको प्रतिस्पर्धा हुन्छ। एकातर्फ त कर राजस्व उठ्न नसक्ने स्थिति छ, कोभिडले थला परेको अर्थतन्त्र छ, त्यसमाथि ब्याङ्कको कर्जाका लागि सरकार नै निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न थाल्यो भने अर्थतन्त्रलाई तङ्ग्रिने बाटो दिनको सट्टा झन् ब्याज दर बढ्ने, लगानी नहुने अनि बिस्तारै गर्दाखेरि मुद्रास्फीतिको चाप बढ्दै जाने खालको परिस्थिति निर्माण हुन्छ। यस कारणले गर्दाखेरि पनि यो हावादारी बजेट हो, खालि नारा मात्रै राखेको छ, नारालाई ब्याक गर्ने खालको रिसोर्सेस छैन भने मैले तपाईँले शिक्षामा भने विषयमा मैले यति मात्रै भन्छु, शिक्षामा कति बढ्यो त? 9-10 अर्ब रुपियाँ बढाएको छ शिक्षामा। शिक्षाको अघिल्लो वर्ष उहाँहरूले राख्नुभएको बजेटको अङ्क र यो वर्ष उहाँले छुट्याउनुको बजेटको अङ्कमा पनि खासै तात्विक अन्तर छैन, केहीमा फरक छ, अलिकति बढी निकै बढाएर राख्नु भएको छ भने चाहिँ राष्ट्रपति के अरे कार्यक्रम जुन भन्नुभएको छ तपाईँले त्यसमा मात्रै हो, नभए उहाँहरूको के भन्दाखेरि शिक्षाको खर्चमा त्यो रेगुलर तलब इत्यादिका लागि जाने खर्च छ, पूर्वाधार निर्माण गर्ने, शिक्षाको गुणस्तर बढाउने तर्फ न स्रोत साधन छ, न उहाँहरूले गर्न सक्नुहुन्छ, न पोहोर सालको बजेटमा भन्दा योपालिको बजेट खासै धेरै छ।
डाक्टर रिजाल, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। हामी समसामयिक राजनीतिक विषयमा आजको कार्यक्रम 6 प्रश्नमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजाल। डाक्टर रिजाल, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
मैले यो बजेटको सन्दर्भमा यहाँलाई यो अन्तिम प्रश्न मेरो, त्यसपछि हामी राजनीतिक विषयमा प्रवेश गर्छौँ। यदि अहिलेको सरकार परिवर्तन भएर नयाँ सरकार बन्यो भने र अदालतबाट फरक यहाँहरूको पक्षमा आयो नतिजा भने यो बजेट खारेज गरेर अर्को पूरक बजेट ल्याउन सक्छ, के हुन्छ?
पहिलो कुरा त खारेज भन्ने शब्द मलाई धेरै कर्णप्रिय लाग्दैन, कसरी चल्या थाहा छैन। अब अदालतले निश्चित रूपमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि राष्ट्रपतिलाई भन्छ भन्ने विश्वास छ। त्यही विश्वासबाट अदालतले संविधानभन्दा बाहिर जान्न भन्ने हाम्रो लामो समयदेखि रहेको मान्यता, हाम्रो विश्वासकै आधारबाट हामी सर्वोच्च अदालत पुगेका छौँ। बीपी कोइराला गणेश मानसिंहको पार्टी पञ्चायत अदालतमा गएर पनि न्याय माग्ने बीपी कोइराला गणेश मानसिंहको पार्टी हो। हामी शाही आयोग बनाएर ज्ञानेन्द्रले शासन गरेका बेलामा अहिले पार्टी सभापति शेरबहादुर देउवा र प्रकाश मानसिंहले अदालत जानुभयो, अदालतले शाही आयोगलाई असंवैधानिक भनेर खारेज गरिदियो भने त्यो विश्वास हाम्रो अदालतसँग छ। त्यसैले निश्चित रूपमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर विश्वासको मत लिनुहोस् भनेर भन्नुपर्ने स्थिति हुन्छ, अदालतले त्यो ठाउँमा पुर्याउँछ, विश्वास छ। त्यस पछाडि तपाईँले बजेटको के हुन्छ भनेर भने संविधानले लेखेको, कानुनले लेखेको आफ्नै बाटो छँदैछ नि, त्यही बाटोबाट यो बजेट त रहने अवस्था नै हुँदैन। यो बजेटको सट्टा निश्चित रूपमा अर्को बजेट हुन्छ। त्यसैले यसलाई खारेज पनि भन्नु परेन, अरू केही पनि भन्नु परेन। स्वाभाविक रूपले नयाँ जिम्मेवारी भएपछि नयाँ जिम्मेवारी अनुसारको काम हुन्छ बजेटमा। जस्तो भन्नुहोस्, अहिले तपाईँले उहाँले भन्नुभयो निर्वाचनका लागि पैसा छुट्याएको छु, भइपरि आउनेमा छ त्यो शीर्षकमा। निर्वाचन गर्नुपर्ने भने एउटा खाले खर्च होला, नगर्नुपर्ने भने अर्को खाले खर्च होला। निर्वाचन हुने भयो भने के कतिपय कुरा आचार संहिताले रोक्ने होला, निर्वाचन अहिले नहुने हो भने आचार संहिताले नरोक्ने कतिवटा कुरा हुन्छ। त्यसैले गर्दाखेरि जस्तो भन्नु सार्वजनिक पूर्वाधारहरू निर्माण गर्ने कुराका लागि झन्डै 252 अर्ब खर्च गर्छ भने त्यो स्रोत साधन त नजुट्ला, तर निर्वाचन गर्ने सरकार र निर्वाचनमा जानु नपर्ने भएको सरकारकै बिचमा पनि त पुँजीगत खर्च गर्ने, सार्वजनिक निर्माण गर्ने कामका लागि गर्ने खर्चमा त निकै फरक हुन्छ र कानुन संविधानले पनि त्यसै किसिमले बाटो देखाउँछ। त्यसैले म अब यसमा के भने कि संविधान ठिक बाटोमा आएपछि सबै काम संवैधानिक तवरले हुँदै जान्छ।
अब म राजनीतिक विषयमै प्रवेश गरेँ। विशेष गरी यहाँ कङ्ग्रेसलाई लागेको आरोपबाटै म सुरुवात गर्छु। एमाले र जसपालाई विभाजन गराउनका लागि चाहिँ नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा दावी गरेको आरोप कङ्ग्रेसलाई लगाइएको छ नि, के भन्नुहुन्छ? पार्टीलाई विभाजन गराउने मनसायका साथ नै पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दावी गर्नुभएको हो त?
मेरो एउटा कुरा तपाईँ सुनिदिनुहोस्, म यो प्रश्न अरूतिर आयो कि प्रश्न कसैले उठाइदियो भने त्यसैलाई खोजिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। प्रश्न के छ भने हामीले पार्टी उहाँको फुटाएको होइन, उहाँले पार्टी व्यवस्थापन गर्न सक्नु भएन। उहाँले संसद विघटन गरिसकेपछि पहिलोपटक संसद विघटन गरेपछि आधीभन्दा बढी प्रतिनिधि सभाका सदस्यहरू उहाँको विपक्षमा उभिनुभयो। संसदीय दलमा समेत पहिले उहाँको बहुमत नहुने खालको अवस्था भयो। त्यस पछाडि उहाँले एकताबद्ध बनाएको पार्टी दुईटा अलग अलग ठाउँमा उभिने भएपछि माओवादी र एमाले अलग भएपछि माओवादी सिँगै अर्कोतिर गयो, तर माओवादी यता एमालेमा पनि फेरि नेताहरूका बिचमा के अरे सहमतिको स्थिति रहेन। त्यसैले हामीले कसरी कुरा ओलीजीले निरन्तर रूपमा भन्ने दुई तिहाई छ भन्ने यत्रो ठुलो जनताको समर्थन छ भन्ने त्यो समर्थन जुटाउनका लागि बनेको गठबन्धन, त्यो समर्थन जुटाएको सफलतापछि बनेको एकताबद्ध पार्टी र आफ्नो पुरानो एमालेलाई पनि छिन्नभिन्न पारिसकेपछि उहाँले मेरो पार्टी अर्कोले फुटायो भनेर उहाँले भन्न पनि पाउनुहुन्न, उहाँका भन्न पनि पाउँदैन। उहाँले आफै छिन्नभिन्न पार्नुभयो। छिन्नभिन्न पार्ने क्रममा यति मात्रै होइन, यहाँसम्म पनि गर्नुभयो कि उहाँले संविधानै अब चिरेर होला कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई गर्ने संस्था र संविधानमा कठिनाइ आउला भन्ने चिन्ता भइसकेपछि यो संविधानलाई जोगाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई जोगाउने, संवैधानिक व्यवस्थाबाट अगाडि बढ्ने सबै मानिसहरू एक ठाउँमा हुने कुरा हो। उहाँले सुरुमा संसद विघटन गरेपछि हामीलाई बरु अर्को बात लागेको थियो।
सहजै बहुमत हुने अवस्थामा पनि काङ्ग्रेसले पहल गरेन, सशक्त प्रतिपक्षको हिजो पनि भूमिका गरेन। आज के संसद विघटन गर्ने प्रधानमन्त्रीका विरुद्धमा बहुमत छ संसदमा, त्यो बहुमत देखाउनका लागि अविश्वासको प्रस्ताव लिएर जाओस् भनेर सबैले भने, त्यो बेला हामी गएनौँ। हाम्रो धैर्य, हाम्रो संयमलाई बरु सम्झेर पनि तपाईँले यो प्रश्न उल्टै ओलीजीकातिर नै सोधे हुन्छ। उहाँले बरु यस्तो गलत फल, गलत वृक्ष रोप्नुभयो, गलत वृक्ष रोपेपछि फल त्यस्तै फल्छ। गलत वृक्ष भनेको के भन्दाखेरि उहाँले आफ्नो पार्टी क्षत विक्षत छिन्न भिन्न बनाएको मात्रै होइन, उहाँले गठबन्धनमा सँगै लडेको पछि एकताबद्ध बनाएको पार्टी छुट्टिएर अलग हुँदा नेकपा माओवादीका नेतालाई कुनै एउटा सामान्य लोकतान्त्रिक विधि परम्परा पनि स्वीकार नगरिकन एकैछिनमा उहाँहरू के अरे माओवादी केन्द्र छोड्नुभयो, एकैछिनमा एमाले हुनुभयो, एकैछिनमा एमाले जिम्मेवारीमा पुग्नुभयो। अनि त्यो सबै क्रममा हिजो जुन पार्टीको प्रस्तावमा जनताबाट अनुमोदित भएर निर्वाचित भएको थियो त्यो पद पनि निर्वाचन के अरे राजीनामा गर्नु भएन। पछि राजीनामा गर्नुपर्छ भन्ने कुरा अदालतबाट निर्णय आइसकेपछि फेरि उहाँले मन्त्री बनाउनु भयो। मन्त्री बनाइसकेपछि अदालतले उहाँहरूलाई के भन्दाखेरि एकपल्ट मन्त्री भइसक्नुभयो, यो 6 महिनाको अवधि हो, अब फेरि के अरे नयाँ धाराबाट उपधाराबाट बनेको प्रधानमन्त्री मन्त्री बनाउन सक्नुहुन्न भनेपछि फेरि उहाँहरू मन्त्रीबाट हट्नुपर्ने अवस्था आयो। यसरी पटक पटक संविधानको व्यवस्था विपरीतमा अर्काको पार्टी फुटाउने, अर्काको पार्टीको नेतालाई आफ्नो पार्टीमा लिएर आउने, केन्द्रीय जिम्मेवारीमा राख्ने, मन्त्री बनाउने काम त अहिलेको सरकारका प्रधानमन्त्रीले सुरु गर्नुभयो नि त। त्यसरी यो प्रश्न उहाँतिर सोधिन्छ, हामीतिर आउँदैन।
अब यो फेरि म यसैमा अलिकति दलीय व्यवस्थामा अरू दलका सांसदहरूको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको र कङ्ग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा चाहिँ भाँजो हाल्ने काम गर्यो भन्ने आरोप छ। दलीय व्यवस्थामा अरू दलको समर्थन मलाई छ भनेर हाक्काहाक्की कसरी नेपाली कङ्ग्रेसको नेतृत्वले भन्न सक्यो भन्ने चाहिँ सत्तासीन दलको यतिखेर प्रश्न देखिन्छ।
पहिले यो प्रश्न प्रधानमन्त्रीजीलाई सोध्नुहोस्, जसपाको 32 जनाको समर्थन उहाँलाई कसरी प्राप्त छ भने। पहिले प्रधानमन्त्रीजीलाई यो प्रश्न सोध्नुहोस् कि उहाँलाई 121 जना एमालेको सांसद प्रतिनिधि सभा सदस्यको समर्थन कसरी प्राप्त छ भनेर। प्रधानमन्त्रीले झुटा कागज बोकेर राष्ट्रपतिकहाँ जानुभयो। त्यसैले गर्दाखेरि हामी कहाँ यो प्रश्न आउँदैन। अर्को कुरा, संविधानले गरेको व्यवस्था, संविधान ड्राफ्ट गर्ने ठाउँमा पनि थिएँ म, मस्यौदा समितिको सदस्य हुँ, मस्यौदा समितिको कार्यदलको सदस्य हुँ। यो 76 धारा लेख्ने, यो महल लेख्ने उपसमितिको संयोजक पनि थिएँ। मलाई भन्नुहुन्छ भने मेरो मान्यतामा 76(5) पहिले मैले प्रस्ताव गर्नुभयो। त्यतिखेरको माओवादी केन्द्र, त्यतिखेरको नेकपा एमालेकै साथीहरूले मैले पनि यो नराखौँ न, अब के अरे कसैको बहुमत आएन, दुई वा दुई दलको पनि बहुमत भएन, लार्जेस्ट पार्टीको सरकार बन्यो, उसले पनि बहुमत जुटाउन सकेन भने निर्वाचनमा जाने बाटै ठिक हुन्छ, कहीँ न रेजिडुअल अधिकार त प्रधानमन्त्रीका राखौँ भन्दाखेरि उहाँले हुँदैन। उहाँकै पार्टीका मान्छेले अहिले पनि त्यो मस्यौदा समितिको कार्यदलमा बस्ने साथीहरूसँग उहाँले सोधे हुन्छ, मस्यौदा समितिको कार्यदल सँगसँगै उपसमितिमा बस्ने साथी, मस्यौदा समितिमा बस्ने साथी अथवा प्रधानमन्त्री आफै बसेको राजनैतिक समितिमा पनि जे छलफल भएको थियो उहाँले त सम्झियो हुन्छ। त्यहाँ कुनै अब जहिले पनि यो स्थिरताको पक्षमा एउटा वातावरण पहिले के थियो, सरकार पटक पटक फेरिए, विकास हुन सकेन, जनताको गुनासो छ, सरकार बनेपछि स्थिर बनोस्, सजिलै सरकारलाई फाल्न नसकियोस् भनेर के अरे अविश्वासको प्रस्ताव तत्काल ल्याउन नपाउने, त्यस पछाडि एकपल्ट अविश्वासको प्रस्ताव असफल भइसकेपछि फेरि अर्को एक वर्ष पर्खनु पर्ने, अनि यति सबै प्रावधान राखेर अनि सबैभन्दा ठुलो दलको नेताले पनि बहुमत जुटाउन सकेन भने पनि संसदको बहुमत जुटाउन सक्ने नेतालाई प्रधानमन्त्री बनाउने एउटा रेजिडुअल सबै अप्सन सकिँदा पनि एउटा विकल्पको बाटोबाट बहुमत जुटाउन सक्ने प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री हुने बाटो सचेत मनले छलफल गरेर राख्दा म बरु त्यो पक्षमा थिएन, तर अरू साथीहरूले, उहाँकै पार्टीको साथीहरूले, अरू पार्टीका साथीहरूले भनेपछि ल राखौँ भनेर राखौँ भन्यो। त्यसैले हाम्रो मान्यताको विषय भन्दा पनि संविधानमा सचेत मनमा के लेखाएको छ त्यही कुरा गर्ने हो। सचेत मनमा उहाँहरूले लेख्नु भयो, हामीहरूले पनि उहाँहरूको कुरा स्वीकार गरेका हौँ। त्यसै अहिले त्यो संविधानमा लेखिया धाराको अपव्याख्या हिजो संविधान सभामा जुनसुकै पदमा र जुनसुकै जिम्मेवारीमा भएको व्यक्तिले पनि यसको अपव्याख्या गर्ने अधिकार राख्दैन। यसरी अपव्याख्या गर्यो भने हिजोको पदमा, हिजो जुन पदको जिम्मेवारीमा संविधान सभा थियो त्यो मानिसले आफ्नो त्यो जिम्मेवारी अनुकूलको आचरण नगरेको ठहर्ने।
ल ठिक छ डाक्टर साहब, अब प्रधानमन्त्रीले संसदमा विश्वासको मत नै नलिई अर्को प्रधानमन्त्री नियुक्तिको बाटो अख्तियार गर्नु असंवैधानिक भयो रे, तर त्यही सूचना पछ्याउँदै शीतल निवासमा निवेदन हाल्न जानुलाई पनि त धेरैले अनौठो रूपमा लिएका छन् नि।
मैले असंवैधानिक भन्यो भने तपाईँ अरूले बोलेको कुरा मेरो मुखमा हाल्दै हुनुहुन्छ कि मैले त्यो बोलेको छैन। मैले के मात्रै भन्दैछु भने अघिदेखि म एकदम सचेत मनले भनेको छु, अरू बेला पनि भन्ने गरेको छु, 76को 3बाट प्रधानमन्त्री नियुक्त भएपछि 76को 3को स्पिरिट के हो भन्दा प्रधानमन्त्रीले एक बहुमत छैन, सबैलाई थाहा हुन्छ। 76को 2बाट प्रधानमन्त्री बन्न नसक्ने र 76को 3मा सबैभन्दा ठुलो दलको प्रधानमन्त्री बनेपछि सबैभन्दा ठुलो दलको प्रधानमन्त्री तत्कालै बहुमत हुन्न, तर उसले एक महिना अरू दलहरूसँग बसेर नेगोसिएट गरेर यो तपाईँले मलाई सहयोग दिनुहोस्, सरकारमा सामेल हुनुहोस् भनेर एक महिना लगाएर विश्वासको मत आर्जन गर्ने कोसिस गर्नुपर्छ। त्यो कोसिस गर्नु भएन उहाँले। पहिलो काम उहाँको त्यो जिम्मेवारी थियो। त्यो कोसिस गर्ने क्रममा पूर्व बजेटको छलफल, नीति कार्यक्रमको छलफल, संसदमा बजेट प्रस्तुत गर्ने र बजेट बारेमा छलफल गर्ने सबै काम गर्न सकिन्थ्यो। त्यता पनि उहाँ लाग्नु भएन। उहाँले भन्नु म अब मसँग बहुमत छैन, मेरो आधार भएन, मेरो विश्वासको मत अहिले मात्रै होइन कहिले पनि पाउने आधार छैन भनेर उहाँले भन्नुभयो। अनि अहिले मात्रै होइन कहिले पनि मैले विश्वासको मत पाउन सक्दिनँ भनेर के अरे म 76को 5को प्रक्रिया अर्थात् बहुमत सांसदहरूको समर्थन जुटाउन सक्ने व्यक्तिलाई प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु गरिदिनु पर्यो भनेर राष्ट्रपतिका लेखेर जाने। अनि भोलिपल्ट बिहान प्रेस कन्फरेन्स गर्नुहुन्छ, म बनाएर देखायो भने जसको बहुमत छ देखायो भने भन्नुहुन्छ। अनि त्यसको एकछिनपछि एमालेको सबै 121 जनाको समर्थन मलाई प्राप्त छ, के जसपाको 32 जनाको समर्थन प्राप्त छ, मैसँग बहुमत छ भने एकछिनमा पुग्नुहुन्छ। भन्दाखेरि यो त एकदम एकदम प्रिमेडिटेटेड स्किमिङ, जाल झेलको काम गर्नुभएको छ। यो अनुचित भयो। नेपालको प्रधानमन्त्री हिजो जनताले असाध्यै पत्याएर आफ्नो अनुहार देखेर निर्वाचित गरेर पठाएको व्यक्ति, उहाँको गठबन्धनलाई, उहाँको पार्टीलाई निर्वाचित गरेर पठाएको थियो, त्यो सबै कुराको अपमान गर्नुभएको छ। हिजो उहाँलाई मत हाल्ने मतदाताको विवेकको अपमान गर्नुभएको छ। आफ्नो पार्टी छिन्नभिन्न बनाउनु, आफ्नो गठबन्धन छिन्नभिन्न बनाउनु अनि संविधानको अपव्याख्या गरेर राष्ट्रपतिजीसँगको मिलोमतोमा आज मुलुकमा कोरोनाको यस्तो कहरका बिचमा झन् सन्तास भयो, कोरोनाबाट सङ्क्रमितलाई रोकथाम उपचार गर्ने, अर्थतन्त्रलाई तङ्ग्रिने बाटो लिएर जाने, खोपको प्रबन्ध गर्ने काम गर्ने भन्दा उहाँ चाहिँ गर्दाखेरि कसरी राजनीतिमा म माथि पर्छु, सबै समर्थन मेरा सकिसके पछाडि नै मै माथि पर्ने त्यो उपाय कसरी हुन्छ भन्ने यो अहङ्कारी मनोवृत्ति प्रदर्शन गर्नुभएको छ।
हस्,
अनुचित हो। निर्वाचित नेता, एउटा लोकतान्त्रिक नेता, लामो सङ्घर्ष गरेको नेतालाई यो व्यवहार उचित हुन्न। उहाँबाट त्यो आशा थिएन, शङ्का थियो, पटक पटक भन्थ्यो मैले यसो गर्नु होला भनेर। त्यो शङ्का गलत प्रमाणित होस् भन्ने चाहना थियो, तर शङ्का सही प्रमाणित भइरहेको छ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद मलाई मौका दिनुभएकोमा।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।